नमस्कार विद्यार्थी भाइ बहिनीहरू, सबैजना सन्चै हुनुहुन्छ? ल, म नि ठिक छु है विद्यार्थी भाइ बहिनीहरू। ल, आज पनि फेरि म हजुरहरूको भित्र सर, साइन्स टिचर, आज पनि साइन्स एन्ड टेक्नोलोजी विषयबाट है क्लास 10 को युनिट 10 मा रहेको वेब भन्ने टपिकबाट केही कुरा डिस्कस गर्न गइरहेको छु है। पढ्दै हुनुहुन्छ नि है वेब, हिजो अस्ति पढेका, हिजो अस्तिको भिडियोहरू हेर्नुभयो नि पक्कै पनि हजुरहरूले हेर्नु भएन? हेर्नुहोस् है, त्यहाँ त्यो जानेपछि बल्ल यो जानिन्छ नि, फेरि यत्तिकै यो डाइरेक्टली यत्तिकै यो पढ्दाखेरि त जानिँदैन नि है। ल हेरौँ त, हामीले रिफ्र्याक्सनको बारेमा जानिसक्यौँ। रिफ्र्याक्सन भनेको it is the process of bending of light whenever the ray of light travels from one optical medium to another optical medium. के रहेछ त रिफ्र्याक्सन भनेको? रिफ्र्याक्सन भनेको चाहिँ रे अफ लाइट बेन्ड हुने, रे अफ लाइट बाङ्गिने प्रोसेस रहेछ है। Whenever it travels from one medium to another medium. यदि कुनै पनि रे अफ लाइट हावाबाट ग्लास मिडियममा गयो भने पनि बाङ्गिँदो रहेछ, अथवा ग्लासबाट हावातिर गयो भने बाङ्गिँदो रहेछ है। ग्लासबाट पानीतिर गयो भने बाङ्गिन्छ, पानीबाट ग्लासतिर गयो भने बाङ्गिन्छ, अथवा पानीबाट हावा, हावाबाट पानी, पानीबाट ग्लास, ग्लासबाट पानीतिर गयो भने बाङ्गिँदो रहेछ है। यो भनेको के हो त? रिफ्र्याक्सन अफ लाइट हो। किन? किन पनि हामीले पढिसक्यौँ। किनकि यदि रे अफ लाइट हावाबाट ग्लासतिर गयो भने हावामा त भेलोसिटी बढी हुन्छ अनि ग्लासमा चाहिँ भेलोसिटी कम हुँदो रहेछ नि त। त्यो चेन्ज इन भेलोसिटीको कारणले गर्दाखेरि चाहिँ रे अफ लाइट बेन्ड हुँदो रहेछ है। त्यो भनेको रिफ्र्याक्सन हो। मैले यहाँ है समराइज गर्न खोजेँ, when the ray of light is moving from air to glass medium, एयरबाट हावाबाट ग्लासमा जाँदै गर्दाखेरि हावा भनेको हामीलाई के थाहा छ? हावा भनेको कस्तो मिडियम हो? रेयर मिडियम हो है। ग्लास भनेको कस्तो मिडियम हो? ग्लास भनेको डेन्सर मिडियम हो है, डेन्सर मिडियम हो नि त। अब हावाबाट ग्लासतिर जाँदै गर्दा हावामा त भेलोसिटी बढी छ, ग्लासमा भेलोसिटी कम हुन्छ, भनेपछि समान गतिमा जाँदो रहेछ। के हुन्छ त? हावाबाट ग्लासतिर जाँदै गर्दा चाहिँ रे अफ लाइट चाहिँ कतातिर बेन्ड भइरहेको हुन्छ? नर्मलतिर बेन्ड भएको हुन्छ। यो के हो? यो चाहिँ हो नर्मल, एमएन भनेको नर्मल हो है, नर्मलतिर बेन्ड हुँदो रहेछ। यो त भयो हावाबाट ग्लासतिर जाँदाखेरि अथवा रेयर मिडियमबाट डेन्सर मिडियमतिर जाँदाखेरि, medium which has got more भेलोसिटीबाट medium which has got less velocity जाँदाखेरि कतातिर बेन्ड हुनेछ त? Towards the normal. अब अर्को कन्डिसन छ, सेकेन्ड कन्डिसन भनेको के हो त? When the ray of light is moving from glass to air, ग्लासबाट हावामा जाँदै गर्दा कस्तो हुन्छ त? कसरी बेन्ड हुन्छ त रे अफ लाइट अथवा कसरी रिफ्र्याक्ट हुन्छ त रे अफ लाइट भन्ने कुरा यहाँ हेरौँ है। तपाईँहरूलाई थाहा छ, तपाईँहरूले पढिसक्नु भएको छ, कहाँबाट कतातिर गयो त? ग्लासबाट एयरतिर गयो रे अफ लाइट है, ग्लासबाट एयरतिर। तर यहाँ मैले दुईवटा कन्डिसन दिएको छु है, I1, I2, R1, R2। I1 को कन्डिसनमा हेर्नुहोस् त, यहाँ I1 को कन्डिसनमा एङ्गल अफ इन्सिडेन्स के छ? एङ्गल अफ इन्सिडेन्स अलिकति कम छ र एङ्गल अफ रिफ्र्याक्सन पनि के छ त हेर्नुहोस् त, यहाँ अलिकति कम रहेछ है, अलिकति कम रहेछ। ल मैले यदि एङ्गल अफ इन्सिडेन्सलाई बढाउँदै गएँ भने एङ्गल अफ इन्सिडेन्समा यहाँ चाहिँ के छ त? I1 भन्दा I2 बढी छ। I2 भनेको I2 कन्डिसनमा एङ्गल अफ इन्सिडेन्स बढी रहेछ, यहाँ हेर्न सक्नुहुन्छ। अब यहाँ पनि R2 के छ त? R2 बढी छ, R2 बढी छ भनेपछि के भइरहेछ त यहाँ हेर्नुहोस् त, एङ्गल अफ इन्सिडेन्स बढाउँदै गर्दा एङ्गल अफ रिफ्र्याक्सन पनि बढ्दै गइरहेको छ है। तपाईँले पक्कै पनि थाहा पाउनु होला मैले अब केसित कोरिलेट गर्न खोजिरहेको छु भन्ने कुरा पक्कै थाहा पाउनु होला। अब यहाँ हामीले बुझ्नु पर्ने के त? ग्लासबाट एयरतिर जाँदै गर्दा के हुन्छ त? एङ्गल अफ है रिफ्र्याक्सन बढी हुँदो रहेछ एङ्गल अफ इन्सिडेन्स भन्दा। भन्नाको मतलब मैले अलिकति कम्प्लेक्स बनाएँ है, सिम्पल तरिकाले भन्नुपर्दाखेरि हामीले ग्लास मिडियमबाट एयर मिडियममा जाँदाखेरि अथवा डेन्सर मिडियमबाट रेयर मिडियममा रे अफ लाइट जाँदै गर्दाखेरि के हुन्छ त? The refracted ray moves away from the normal, नर्मलभन्दा टाढा जान्छ है रिफ्र्याक्टेड रे। अब यो त कुरा हामीले थाहा पायौँ है, रेयर मिडियमबाट डेन्सर मिडियममा जाँदाखेरि टुवार्ड्स the normal जाने रहेछ रिफ्र्याक्टेड रे, अनि डेन्सर मिडियमबाट रेयर मिडियममा जाँदाखेरि अवे फ्रम the normal जाने रहेछ। यो त सिम्पल कन्सेप्ट है। अब अर्को छ क्रिटिकल एङ्गल। के होला क्रिटिकल एङ्गल भनेको? ल अब क्रिटिकल्ली एनालाइज गर्नुहोस् है त, क्रिटिकल एङ्गल भनेको के हो? मैले भिन्न रङ पनि प्रयोग गरेको छु है, यहाँ 40 लेखेको छु, यहाँ C water, C diamond, C glass भनेर पनि लेखेको छु। सी भनेको चाहिँ क्रिटिकल एङ्गललाई डिनोट गरेको है, क्रिटिकल एङ्गललाई अल्फाबेटिकल सीले डिनोट गरेको, अल्फाबेट सीले डिनोट गरेको। अब यहाँ हेर्नुहोस् त, यहाँ हेर्न सक्नुहुन्छ यो भयो याम यान भनेको त नर्मल हो, याम यान भनेको के हो त? नर्मल हो, तपाईँलाई थाहा छ, याम यान भनेको नर्मल हो है। अब यदि एङ्गल अफ इन्सिडेन्स, यो के हो त? यो त के हो? एङ्गल अफ इन्सिडेन्स हो। एङ्गल अफ इन्सिडेन्स 40 छ भने एङ्गल अफ रिफ्र्याक्सन के हुन्छ त? एङ्गल अफ रिफ्र्याक्सन अलिकति बढी होला। अथवा मैले चाहिँ अब बिस्तारै एङ्गल अफ इन्सिडेन्सलाई बढाउँदै लगेँ, बढाउँदै लग्यो भने के हुन्छ त? एङ्गल अफ रिफ्र्याक्सन पनि बढ्दै जान्छ, बढ्दै जान्छ। किन बढ्छ? किनकि यहाँ त रे अफ लाइट कताबाट कता गइरहेछ त? डेन्सरबाट रेयरतिर गइरहेछ। ग्लासबाट कता गएको छ त? ग्लासबाट एयरतिर गइरहेछ।
ग्लासतिर एयर, ग्लासबाट एयरतिर गइरहेछ। अब मैले 40बाट 41 गराएको छु। 41 गराउँदाखेरि यो देखिएको छ, यो यस्तो हेर्नुहोस् त, यो 40 हुँदाखेरि चाहिँ यो रहेछ है। 41 हुँदाखेरि चाहिँ के रहेछ? 41 हुँदाखेरि यो रहेछ नि, यो है, यो रे अफ लाइट रहेछ, बेन्ड भएको रे अफ लाइट। ल मैले यदि निलोले देखाएको छु नि यहाँ, निलोले यदि एङ्गल अफ इन्सिडेन्सलाई बढाउँदै लगे भने एउटा यस्तो कन्डिसन आउँदो रहेछ जहाँ चाहिँ एङ्गल अफ रिफ्र्याक्सनले चाहिँ 90 डिग्री बनाउँदो रहेछ। केमा त? रेयर र मिडियममा है, रेयर र मिडियममा। त्यो कन्डिसनलाई नै के भनिँदो रहेछ त? क्रिटिकल एङ्गल भनिँदो रहेछ। त्यो कन्डिसनलाई नै क्रिटिकल एङ्गल भनिँदो रहेछ। के हो त क्रिटिकल एङ्गल भनेको? The angle of incidence in the denser medium, denser मिडियममा रहेको एङ्गल अफ इन्सिडेन्स हो। The angle of incidence in the denser medium for which the angle of refraction in the rarer medium will be 90 degree है। त्यस्तो एङ्गल अफ इन्सिडेन्स कहाँको त? डेन्सर मिडियमको है। त्यस्तो एङ्गल अफ इन्सिडेन्स जसको लागि corresponding angle of refraction rarer मिडियममा चाहिँ के हुन्छ त? 90 डिग्री हुन्छ। त्यस्तो एङ्गल अफ इन्सिडेन्सलाई नै के भनिन्छ त? क्रिटिकल एङ्गल भनिँदो रहेछ। The angle of incidence in the denser medium for which the angle of refraction in the rarer medium will be 90 degree. That angle of incidence is called critical angle. मैले फेरि पनि भने, the angle of incidence in the denser medium for which the corresponding angle of refraction in the rarer medium will be 90 degree. In that case, the angle of incidence of the denser medium is called critical angle. है त, यो बुझ्नु होला। ल, अनि मैले यहाँ क्रिटिकल एङ्गलको भ्यालु पनि लेखेको छु। ग्लासको क्रिटिकल एङ्गल 42 रहेछ, डायमन्डको क्रिटिकल एङ्गल 24 रहेछ, अनि पानीको क्रिटिकल एङ्गलको भ्यालु कति रहेछ त? 49 डिग्री रहेछ है, 49 डिग्री रहेछ। अब यसो सोच्नुहोस् त, यदि क्रिटिकल एङ्गलको भ्यालु है, सपोज पानीको क्रिटिकल एङ्गलको भ्यालु कति त? 49। ल, क्रिटिकल एङ्गलको भ्यालुभन्दा बढी भएर चाहिँ एङ्गल अफ इन्सिडेन्स पानीमा गयो भने के हुन्छ? अथवा क्रिटिकल एङ्गलको भ्यालु डायमन्डको कति रहेछ त? 24। यसमा चाहिँ एङ्गल अफ इन्सिडेन्स 24 भन्दा बढी भयो भने के हुन्छ होला है, के हुन्छ होला? अथवा ग्लासको क्रिटिकल एङ्गल भ्यालु 42 रहेछ, 42 भन्दा बढी 43, 44, 45 भयो भने एङ्गल अफ इन्सिडेन्स है के हुन्छ त त्यस्तो बेलामा? सोच्नु भएको छ कहिले है? पक्कै पनि तपाईँहरूले पढिसक्नु भएको छ, धेरै कुरा जानिसक्नु भएको छ है। यस्तो केसमा के हुन्छ त? अब अर्कै प्रोसेस हुन्छ। अब रिफ्र्याक्सन हुँदैन। अब के हुँदैन? रिफ्र्याक्सन हुँदैन। यदि क्रिटिकल एङ्गलको भ्यालुभन्दा बढी, कुनै पनि मिडियमको क्रिटिकल एङ्गलको भ्यालुभन्दा बढी इन्सिडेन्ट एङ्गल भयो भने अथवा एङ्गल अफ इन्सिडेन्स भयो भने अब रिफ्र्याक्सन हुँदैन है। अब रिफ्र्याक्सन हुँदैन। अब के हुन्छ त? अर्को फेनोमेनन, अर्को प्रोसेस हुन्छ, total internal reflection. Total internal reflection. किन टोटल इन्टरनल रिफ्लेक्सन भनेको होला है? कहिले सोच्नु भएको छ? कहिले विचार गर्नुभएको छ? टोटल इन्टरनल रिफ्लेक्सन हो। यो केसमा चाहिँ सबै रेज अफ लाइटहरू चाहिँ रिफ्लेक्ट हुने रहेछ। कुन मिडियममा? सेम मिडियममा। कस्तो कन्डिसन छ? दुईटा कन्डिसन छ। एउटा त रे अफ लाइट कताबाट कता पास गर्नु पर्यो? रे अफ लाइट यो त के हो त? यो त ग्लास हो होइन, यो ग्लास हो, यो के हो? यो एयर हो है, यो एयर हो। यदि 42 डिग्री छ भने त यो के भ्यालु हुने भयो त? 42 डिग्री भनेकै, 42 डिग्री भनेकै के हुने भयो त? यो क्रिटिकल एङ्गलको भ्यालु हुने भयो। मैले यहाँ देखाएको छु है। क्रिटिकल एङ्गल भनेको के हो त? The angle of incidence in the denser medium for which the corresponding angle of refraction in the rarer medium becomes 90 degree. In that condition, that angle of incidence is called critical angle है। यो त भयो क्रिटिकल एङ्गलकै केस। अब मैले यो 42 डिग्री एङ्गल अफ इन्सिडेन्सलाई 42 डिग्रीबाट बिस्तारै 43, 44, 45 लगाएँ भने के हुन्छ त? के हुन्छ? ल हेर्नुहोस् त, 43, 42 डिग्रीभन्दा माथि अथवा 43 डिग्री बनायो भने के हुन्छ त? सेम मिडियममा रिफ्लेक्ट हुने रहेछ। सेम मिडियममा रिफ्लेक्सन हुन्छ। रे अफ लाइट जुन मिडियमबाट आएको त्यही मिडियममा पास गर्ने रहेछ। र यो चाहिँ यसलाई के भन्छ त? एङ्गल अफ इन्सिडेन्स। र यो चाहिँ के हो त्यो पछि यतातिरको angle of reflection. Total internal रिफ्लेक्सनको केसमा ल अफ रिफ्लेक्सन फलो गर्छ, ल अफ रिफ्लेक्सन फलो भएको हुन्छ। भन्नाको मतलब हामीलाई थाहा छ नि, ल अफ रिफ्लेक्सनमा एङ्गल अफ इन्सिडेन्स बराबर एङ्गल अफ रिफ्लेक्सन हुन्छ है। यहाँ मैले लेखेको छु, आईको भ्यालु 45 छ, आरको भ्यालु पनि के हुन्छ त? 45 हुन्छ। ल, यो कन्डिसन हामीले डिफाइन गर्नुपर्ने हुन्छ। मैले यहाँ डेफिनेसन पनि लेखिसकेको छु। The process of reflection of light to the same medium, same मिडियममा reflect हुने when the angle of incidence is more than critical angle, that process is called total internal reflection. यो के हो त? टोटल इन्टरनल रिफ्लेक्सन हो है। फेरि पनि यहाँ हेर्नु होला, है। 42 डिग्री हुँदाखेरि चाहिँ 90 डिग्री बनाएको रहेछ। यो 42 डिग्री भनेको चाहिँ ग्लासको क्रिटिकल एङ्गल भ्यालु हो। यदि त्यो भ्यालुभन्दा बेसी, 42 डिग्रीभन्दा बेसी हामीले बनायौँ भने के हुने रहेछ? 45 बनाउँदाखेरि सेम मिडियममा रिफ्लेक्ट हुँदो रहेछ। टोटल्ली सम्पूर्ण रे अफ लाइट रिफ्लेक्ट हुने रहेछ सेम मिडियममा। यसलाई नै के भन्छ त? Total internal reflection, total internal reflection. अब हामीले यहाँ के सम्झिनु पर्यो भन्दाखेरि दुईवटा कन्डिसन सम्झिनुपर्छ। What are the two conditions required for total internal reflection to occur भनेर सोध्न सक्छ है। त्यो भनेको के हो त? Ray of light must travel from denser medium to rarer medium. कसरी त? The angle of incidence must be greater than के त? Critical angle. The angle of incidence must be greater than critical angle हो। यो भनेको चाहिँ के हो त? टोटल इन्टरनल रिफ्लेक्सन हो है, टोटल इन्टरनल रिफ्लेक्सन हो। अनि यसलाई प्रयोग गरेर हामीले विभिन्न कुराहरू बनाउन सकिन्छ मेडिकल फिल्डमा, इन्डोस्कोपी, कोलोनोस्कोपी, अप्टिकल फाइबरहरू होइन, अप्टिकल फाइबरमा टेलिकम्युनिकेसन सिग्नल ट्रान्समिसन पनि यो टोटल इन्टरनल रिफ्लेक्सन प्रोसेसलाई नै लिएर गरिन्छ। त्यहाँ त्यही प्रयोग भएको हुन्छ इन्डोस्कोपी, कोलोनोस्कोपी है, की होल सर्जरीमा हो। अनि टेलिकम्युनिकेसन सिग्नल ट्रान्समिसनमा, अप्टिकल फाइबर केबलमा, हाम्रो घरमा आएको वाइफाईको सिग्नल, हाम्रो घरमा आएको डिस होममा आएको छ त्यो सिग्नल, टिभीको सिग्नल हो। एक ठाउँबाट अर्को ठाउँमा धेरै टाढा टाढा चाहिँ हामीले सिग्नल पठाइरहेको हुन्छौँ अथवा पाइरहेको हुन्छौँ। कम्युनिकेसन सिग्नल कहाँबाट आउँछ नि त हो, त्यसमा पनि के प्रयोग भएको हुन्छ भन्दाखेरि टोटल इन्टरनल रिफ्लेक्सन नै प्रयोग भएको हुने रहेछ है। ल, आज हामीले रिफ्र्याक्सनको बारेमा पढ्यौँ, क्रिटिकल एङ्गलको बारेमा पढ्यौँ, टोटल इन्टरनल रिफ्लेक्सनको बारेमा पढ्यौँ, कस्तो कन्डिसनमा टोटल इन्टरनल रिफ्लेक्सन हुँदो रहेछ भन्ने कुरो पनि थाहा भयो है। टोटल इन्टरनल रिफ्लेक्सन हुँदाखेरि एङ्गल अफ इन्सिडेन्स र एङ्गल अफ रिफ्लेक्सन सेम हुने रहेछ। अनि यसका अरू विभिन्न युजहरू डे टु डे लाइफमा हुने युजहरूको बारेमा पनि पढ्यौँ। ल, सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई मेरो एकदम आग्रह के छ भन्दाखेरि राम्रोसित पढ्नु होला है। तपाईँहरूलाई साइन्समा सहजीकरणको लागि म यहाँ मेरो युट्युब च्यानल तपाईँहरूले हेर्न सक्नुहुन्छ। मेरो युट्युब च्यानलको नाम छ विदुर अर्याल 007 है, विदुर अर्याल 007 छ है। ल, सम्पूर्णलाई आउँदै गरेको एसईई परीक्षाको लागि धेरै धेरै शुभकामना छ। स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, राम्रोसित पढ्नुहोस्। धन्यवाद, नमस्कार।